हामी यति बेला महाशिला 3 बालाकोटमा छौँ। यो महाशिलाको बालाकोट गाउँ माथि मन्दिर रहेको छ। हामी आज बालाकोट भिलेज भ्यू मुसुरबारीमा बालाकोट मेला 2082 अवलोकनका लागि आइसकेका छौँ। यहाँबाट भर्खरै प्याराग्लाइडिङ भइसकेको छ। हामी देख्न सक्छौँ आकाशमा उडिरहेको छ। हावाको वेगको प्रतीक्षा गर्दा गर्दै अर्को पनि उडेको छ, देख्न सक्छौँ। मुसुरबारीबाट प्याराग्लाइडिङ भइसकेको छ। निकै राम्रो दृश्यहरू देख्न सकिन्छ मुसुरबारीबाट। मुसुरबारीको डाँडो तल भिर छ। पारी मर्स्याङ्दीको विभिन्न ठाउँहरू देख्न सकिन्छ। हामी देख्न सक्छौँ माथि बादल लागिरहेको छ। आकाशमा बादल भए पनि मौसम सफा छ। चर्को घाम लागिरहेको छ। घरिघरि बादलले घाम लगाइसके पनि प्यारासुट हामी देख्न सक्छौँ आकाशमा। यो मुसुरबारीबाट प्यारासुट उडान गरिसकेको छ। दुईवटा। यसै गरी यहाँ लिङ्गेपिङ पनि छ। लिङ्गेपिङमा पनि रमाउँदैछन्। यहाँ चर्केपिङ पनि छ। र यो मनोरम दृश्य हेर्नका लागि विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँ देख्न सक्छौँ हामी प्याराग्लाइडिङ घरि तल घरि माथि गरिरहनु भएको छ। विभिन्न ठाउँबाट यो मनोरम दृश्य हेर्नका लागि उपस्थित हुनुभएको छ। दसैँको बेला छ। निकै नै माथि पुगिसकेको छ। लिङ्गेपिङमा मच्चिँदैछन् कतिपय। तल खाजा खानाको पनि व्यवस्था छ। अहिले भने ल्यान्डिङ होला जस्तो गरेर फेरि माथि गएको छ प्यारासुट। देख्दा पनि आनन्द लाग्ने दृश्य छ। है नजिकै आउँदैछ। ल्यान्डिङ हुने सङ्केत हो कि भनेको फेरि माथि गयो। पिङ खेल्ने पनि यहाँ लाइनमा हुनुहुन्छ। तल खाजा नास्ताको पनि व्यवस्था छ। यहाँ तलबाट बालाकोट गाउँबाट केही माथि आइसकेपछि प्यारासुट ल्यान्डिङ भइसकेको छ। र देख्न सक्छौँ, देख्नुभयो अगाडि उडान भरेको थियो, अहिले ल्यान्डिङ भइसक्यो।
प्रकृतिका कोटि कोटि सम्पदाको रचना, वीरहरूका ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चल्नुहुन्छ हुन्न भने थाहा।
घोषको मुखमा मोमै अट्दैन, बहिनीको मोमोमा त खरबुजै अट्दो रहेछ। मापामै यस्तो हेरेर त खरबुजा हाल्छ। एउटा साथीले कान छेडेको थियो होइन, मैले पनि छेडेको छु। मैले सानो पाल छ, अनि त्यो साथीको 1 महिना 2 महिना 3 महिना गर्दा पाल ठुलो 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 हुँदै गयो। अनि उसले चाहिँ पाइपै हाल्न लाग्यो होइन, यत्रो रिङ। अनि त्यसपछि तिहार आएको थियो, अनि मैले के भने साथीले ला यार तिहार आयो अब के गर्नु, ढुक्क बस्छ, तिमीलाई झन् सजिलो, हामीलाई त दिदीहरूले होइन ओखर फुटाइदिन्छ, तिमीलाई त ओखर हालिदिन्छ, कानमा ओखर पस्ने, जसले बहिनीको चाहिँ खरबुजा खाने है। ओके, बहिनीलाई ताली बजाइदिनु, यस्तो राम्रो उद्घोषण गर्नुभएको छ र सबैलाई धेरै धेरै धन्यवाद छ। आयोजक टिम अध्यक्षज्यू लगायतै कार्यक्रम संयोजक आजको प्रमुख अतिथि सर र अतिथि।
यहाँ छेलो फाल्ने प्रतियोगिता नि हुँदैछ।
उपस्थित हुनेछु। सबैले साथ दिनुहोला। हाम्रो आदरणीय चर्चित लोकदोहोरी गायक, राष्ट्रिय गायक हाम्रो राजु गुरुङ दाई, त्यसै निर्जला गुरुङ बहिनीको पनि आगमन हुँदैछ।
हामी यहाँ देख्न सक्छौँ मुसुरबारीमा। ओहो, कसले टाढा फाल्छ है त छेलो।
त्यहाँभन्दा ढिलो त हुन्न नि।
उहाँले सम्पूर्ण उपस्थितलाई स्वागत गरेर गइसक्नु भएको छ।
छभन्दा ढिलो।
साथै यहाँ पाल्नुहुने।
त्यहाँ।
यो मुसुरबारी बालाकोट युवा क्लबले आयोजना गरेको मुसुरबारीको कार्यक्रममा अहिलेको साँझमा यहाँ पिङहरू थुप्रै मान्छेहरू देख्न सक्छौँ। यतापट्टि हामी बालाकोट welcome Balakot भन्ने पनि छ।
यो अत्यन्तै मिठो संजोग बनेको छ, राजु सोल्टीको जन्मदिन अनि आज हाम्रो यो सेलिब्रेसन। फेरि पनि सबैजनालाई विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ।
हामी देख्न सक्छौँ माथि डाँडाबाट दसैँको सेलिब्रेसन गरेको, साथै आज राजु गुरुङको शुभ जन्मदिन परेको हुँदा पनि उहाँको जन्मदिनको पनि सेलिब्रेसन सँगै गरिएको छ। हामी आकाशमा देख्न सक्छौँ झिलिमिली पटेकाहरू पड्काएर एकदमै रमाइलो दृश्य यो रातिको। आकाशमा झिलिमिली छ, तल थुप्रै दर्शकहरू हुनुहुन्छ।
कति भाग्यमानी मान्छे के है, आजै जन्मदिन पर्नुपर्ने। हाम्रो परे पनि हुन्थ्यो नि, हामीलाई पनि जन्मदिनको शुभकामना यहाँले दिनुहुन्थ्यो होइन? तर मेरो पनि यही महिनामा थियो, सेप्टेम्बर महिनाकै थियो म पनि। तपाईँ त अक्टोबरको।
हामी देख्न सक्छौँ यो रमाइलो दृश्य हेर्नुको पनि उत्तिकै भिड छ।
ल खै त सबैले आफ्नो आफ्नो ठाउँबाट हुटिङ गराउन छुच्चो।
माथि welcome to बालाकोट भनेर माथिबाट पटेकाहरू पड्काएर सेलिब्रेसन गरिरहेको छ। आकाशको यो झिलिमिली र यो पटेकाको साउन्ड सँगै सम्पूर्ण रूपमा दसैँ सेलिब्रेसन तथा राजु गुरुङको सेलिब्रेसन गरिरहेको छ। र हामी देख्न सक्छौँ सबैजना आकाशतिर हेर्दै रमाउँदै हुनुहुन्छ।
ल धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँहरू सबैजनालाई विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै राजु सोल्टीलाई फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना है हजुर। ल अब फेरि हामी झ्याउरीमा नाच्छौँ, हुन्छ कि हुँदैन? ओके।
धन्यवाद, thank you Deepak sir. हाम्रो बालकाशी सोल्टीले नै भनिदिइहाल्नुभयो। आज चाहिँ लगभग चिनेको साथीहरूले चाहिँ फेसबुकमा मेरो फोटोहरू हाल्नु भएको छ, बर्थडे विस गर्नुभएको छ। आज सबैले थाहा पाउनुभयो म असोजको 19 र 20मा हो। खास नेपाली डेट चाहिँ 20 गते हो, तर इङ्ग्लिसमा चाहिँ 19मा देखाउँदो रहेछ होइन। Thank you सबैजनालाई, thank you so.